व्यक्तिहरूको बारेमा मुद्दा परिरहन्छन्, हैन। मैले अघि नै सुरुमै भने, कहिले नागरिकताको मुद्दा पर्ला, कहिले चाहिँ तपाईँको पासपोर्टको मुद्दा पर्ला, कहिले लेनदेनको मुद्दा पर्ला, अथवा चाहिँ अहिले चाहिँ जो सहकारीको चाहिँ मुद्दा चाहिँ कुरा उठिरहेको चाहिँ छ। इन्डिभिजुअली रूपले व्यक्तिहरूमाथि मुद्दा त पर्न सक्छ, हैन। त त्यसकारणले व्यक्तिहरूमाथि पर्ने मुद्दा न्याय होला या अन्यायपूर्ण होला, जेसुकै किन नहोस्, त्यो छिनोफानो गर्ने जिम्मा चाहिँ न्यायालयको हो अथवा न्यायिक निकायहरू हुन्, छानबिन गर्ने निकायहरू हुन्, त्यसले चाहिँ छिनोफानो गर्ने हो। व्यक्तिलाई मुद्दा पर्यो, हैन, पार्टीले नै सरकार छोडिदियो चाहिँ, त्यो चाहिँ अब व्यक्तिलाई मुद्दा पर्या हो कि पार्टीलाई मुद्दा पर्या हो त्यो सम्बन्ध अन्तर नगरिकन पार्टी नै छोडिदिने खालको चाहिँ के अरे सरकारै छोडिदिने खालको चाहिँ निर्णय गर्नुभयो उहाँहरूले चाहिँ। त त्यो छुट्याउनु भएन, उहाँ इन्डिभिजुअल इस्यु र पार्टीको इस्युको बिचमा छुट्याउनु भएन। ठ्याक्कै यही कमजोरीलाई चाहिँ ध्यानमा राखेर चाहिँ काँग्रेसले के गरे भन्दाखेरि चाहिँ रवि लामिछानेलाई यो इस्युमा रिजाइन गराउन सक्यो या चाहिँ कारवाही निलम्बन गराउन सक्यो भने उसको चाहिँ पार्टीले सरकारै छोडिदिन्छ। सरकार छोडिदिएपछि त गणितीय हिसाबले त 51% त मिट हुँदैन चाहिँ सरकारको चाहिँ, अनि सरकार विघटन हुन्छ। अदालतमा मुद्दा दर्ता नहुँदासम्म या अख्तियारमा या चाहिँ तपाईँको सिआइबीमा या कुनै निकायमा चाहिँ तपाईँको दर्ता हुँदैमा चाहिँ तपाईँको चाहिँ रिजाइन गर्ने सिस्टमलाई फलो गरेको छैन अहिलेसम्म। प्र्याक्टिस हेरौँ न, तपाईँको नागरिकताको मुद्दामा चाहिँ रवि लामिछानेमाथि मुद्दा पर्यो, तर के गर्यो त त्यो संस्थाले पार्टी सरकारै छोडिदियो चाहिँ। संस्था र निजी व्यक्तिको बारेमा अन्तर गरेन चाहिँ, हैन। किन त भन्दाखेरि यो मल्टी पार्टी डेमोक्रेसीमा उहाँहरू नयाँ पार्टी भएको हुनाले भर्खर भर्खर अभ्यास गरिरहनु भएको छ, कुन चाहिँ संस्थागत हो कुन चाहिँ निजी हो, हैन, भन्ने कुराको बारेमा नछुटाइकन जसरी चाहिँ अभ्यास गरिरहनु भएको छ, त्यही सीमालाई चाहिँ तपाईँको काँग्रेसले चाहिँ त्यही सीमालाई समातेर ठोकिएको काँग्रेसले चाहिँ। दोस्रो कुरा, नेपाली काँग्रेस त्यो बेलामा हामीले सहकार्य गर्दाखेरि सुरु गर्दाखेरि यो संविधानको रक्षा गर्नु पर्यो, गणतन्त्रको रक्षा गर्नु पर्यो, राष्ट्रियताको रक्षा गर्नु पर्यो भनेर सहकार्य सुरु गऱ्यौँ, सुशासन कायम राख्नु पर्यो भनेर प्रक्रिया सुरु गऱ्यौँ चाहिँ, सहकार्यको प्रक्रिया सुरु गऱ्यौँ। तर पछिल्लो समयमा के देखियो भन्दाखेरि राष्ट्रियताको मुद्दामा पनि समस्याहरू देखियो, हैन, सुशासनको मुद्दामा पनि चाहिँ तपाईँको पटक पटक चाहिँ त अब भ्रष्टाचार विरोधी अभियानहरूमा पनि पटक पटक समस्या देखियो, सबैले देखिरहनु भएकै छ। तेस्रो कुरा, जब डेमोक्रेसीको इस्युमा पनि के देखा पर्यो त भन्दाखेरि अब चाहिँ धर्मनिरपेक्ष होइन, त्यसलाई फेरेर चाहिँ हिन्दू राज्य कायम राख्नुपर्छ भन्ने अभियान सुरु भयो चाहिँ। कम्युनिस्ट मान्ने, विचार मान्ने, सिद्धान्त मान्ने सबै कुरा समान भयो, हैन। व्यवहारिक रूपले सङ्गठन रूपले मिलान गर्ने कुरा मात्रै डेडलक भयो अथवा चाहिँ अड्केको भए, हैन, ल सबै कुरा मिलिसक्यो, व्यवहारिक रूपले मात्रै अड्क्यो, यहाँनिर अड्क्यो भन्ने कुरा हुन सक्थ्यो। त्यसो हुँदाखेरि त्यो लजिकल हुन सक्थ्यो चाहिँ, हैन। तर चाहिँ तपाईँको चाहिँ सिद्धान्त फिलोसफीको कुरा चाहिँ केही पनि चाहिँ नमान्ने, हैन, अनि सङ्गठनात्मक एकीकरणको कुराको मात्रै गुनासो गरेर नगरेर त के अर्थ रहन्छ र त्यसको त? एकीकरणको सन्दर्भमा सच्चा कम्युनिस्टहरू रहेछन्, देशभक्तहरू, राष्ट्रवादीहरू रहेछन्, सच्चा कम्युनिस्टहरू रहेछन्, क्रान्तिकारी रहेछन् भने ढिलो चाँडो एकीकरणको विकल्प छैन, हैन। सच्चा कम्युनिस्ट पार्टी रहेनछ, नाम मात्रै लिइरहेको रहेछ भने चाहिँ त्यो नहुन पनि सक्छ। बरु राष्ट्रियताको रक्षा, डेमोक्रेसीको रक्षा सापेक्षिक रूपले एमालेसँगको सहकार्यबाट हुन सक्छ भन्ने कुरा चाहिँ अहिलेका पछिल्ला घटनाक्रमहरूले त्यो देखियो र त्यही आधारमा यो स्टेप चालेको हो। त्यसो भएको हुनाले यो विशुद्ध एजेन्डा बेसिस छ, एउटा पोइन्ट त्यो। दोस्रो कुरा, अब यही एजेन्डालाई केन्द्रबिन्दु बनाउँदाखेरि अहिले संविधानको रक्षा, गणतन्त्रको रक्षा, सङ्घीयताको रक्षा, समानुपातिक समावेशी लगायतका यो इस्युहरूको रक्षा गर्नका लागि त, हैन, रक्षा गर्नलाई त अहिले ठुला दलहरूको सहारा नलिकन त यो त रक्षा हुँदै हुँदैन।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका महासचिव देव गुरुङ सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
धन्यवाद।
अब गठबन्धनमा सङ्कट छ भनेर बाहिर कुराहरू आइरहेको छ, होइन, यो विषयलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
अब सङ्कट त यो चाहिँ त्रिसङ्गुत संसदमै छ, हैन। अब यो संविधान बनेपछि भएको निर्वाचनहरूबाट चाहिँ अब बहुमत कसैको पनि देखा परेन, खालि त्रिसङ्कुच प्रकारको संसदको रूपमा मात्रै आयो। त्यसो भएको हुनाले त्रिसङ्कुच संसदमा कि त सबै दलहरूको बिचमा राष्ट्रिय सहमति गरेर अगाडि बढ्नु पर्यो। अब दलहरूको बिचमा सबै सहमति गरेर अगाडि बढ्न पनि तयारी नहुने, कोही सत्तापक्ष कोही विपक्ष भएर चाहिँ तपाईँको सत्तापक्ष र विपक्षको रूपमा रहिरहने। अब अब मेजोरिटीले चाहिँ तपाईँको गभर्मेन्ट बनाउने, माइनोरिटी चाहिँ अपोजिसनमा बस्ने, यो चाहिँ तपाईँको पार्लियामेन्ट्री डेमोक्रेसीको सुन्दरता भनेर भन्छन्। त्यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ यो सत्ता पक्ष र विपक्ष भएर भइरहने प्रकारको जो सिस्टम छ, अब त्यसैभित्र छ सङ्कट भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि यो कसैले चाहेर पैदा भएको सङ्कट भन्दा पनि चाहिँ यही सिस्टमभित्र रहेको सङ्कट हो भन्ने लाग्छ। अब यसको लागि अब सरकार त्यतिकै छोडिदिने भन्ने कुरो पनि भएन, सञ्चालन त गर्नु पर्यो, कसरी न कसरी त सञ्चालन गर्नु पर्यो। सबै मिल्न तयार नभएपछि 51% को लागि कसरत गर्नै पर्यो चाहिँ। 51% को लागि कसरत गर्दाखेरि चाहिँ तपाईँको चाहिँ तानातान गरेर चाहिँ जो चलिरहने खालको प्रक्रिया चलिआएको छ, त्यसले गर्दाखेरि चाहिँ टाइम टाइममा यो समस्याहरू पैदा हुने गरिरहेको छ। त्यसो भएको हुनाले हामीले सुरुदेखि नै यो समस्या पैदा नहोस् भन्नका लागि चाहिँ सहमति या डेमोक्रेसीको अभ्यास गरौँ, पहिलो कुरा थियो। निर्वाचन प्रणाली चाहिँ तपाईँको चाहिँ समानुपाती, पूर्ण समानुपाती निर्वाचन प्रणाली अवलम्बन गरौँ। तेस्रो कुरा चाहिँ सदन चाहिँ सत्ता पक्ष र विपक्ष भनेर नबनाउँ, हैन। चौथो कुरा चाहिँ तपाईँको गभर्मेन्ट फर्मेसन गर्दाखेरि सदनमा जुन जुन दलहरू जुन जुन अनुपातमा चाहिँ उपस्थित भएको छ, सहभागी भएको छ, त्यही अनुपातमा चाहिँ पार्लियामेन्टको गठन, के अरे सरकारको गठन गरौँ, क्याबिनेटको गठन गरौँ। क्याबिनेट गठन गर्दाखेरि चाहिँ तपाईँको प्रधानमन्त्री या राष्ट्रपति डाइरेक्ट इलेक्सन गरेर गर्दा पनि हुन्छ एउटा पोस्टको लागि, अथवा लार्जेस्ट पार्टीले लिड गर्ने कुरा पनि हुनसक्छ, अथवा आपसी सहमतिबाट जसलाई चाहिँ प्राइम मिनिस्टर बनाउने भन्ने कुरामा नेताहरू बिचमा सहमति हुन्छ उसैलाई बनाउँदा पनि हुन्छ। प्राइम मिनिस्टर त्यसरी बनाउँ र प्राइम मिनिस्टरले चाहिँ एक्सपर्टहरू चाहिँ नियुक्ति गरौँ। मतलब गभर्मेन्ट फर्मेसनको लागि, क्याबिनेट फर्मेसनको लागि चाहिँ एक्सपर्टहरू चाहिँ नियुक्ति गरौँ र उसले प्राइम मिनिस्टरले हायर एन्ड फायर गर्न सक्ने ढङ्गले एक्सपर्टहरू नियुक्ति गरौँ। पार्लियामेन्टको लागि भनेर चाहिँ मतलब निर्वाचन भएर आएका पार्लियामेन्ट मेम्बरहरूलाई चाहिँ तपाईँको यो कार्यकारी जिम्मा चाहिँ नदिउँ चाहिँ, हैन। पार्लियामेन्ट मेम्बरहरूलाई चाहिँ नामै अब संविधान अनुसार व्यवस्थापिकाको काम गर्नु पर्यो, संविधान बनाउने कुरा, नीति निर्माण गर्ने कुरा, ऐनहरू बनाउने कुरा, कानुनहरू बनाउने कुरा, अब त्यसलाई ठिक ढङ्गले कार्यान्वयन गरेको छ कि छैन भनेर भन्ने कुरा चाहिँ संसदीय समितिहरू बनाएर त्यो समिति मार्फत चाहिँ अनुगमन गर्ने कुरा, निरीक्षण गर्ने कुरा र यसरी चाहिँ चेक एन्ड ब्यालेन्स गर्ने काम चाहिँ यसले पार्लियामेन्टले गर्नु पर्यो, हैन, भनेर चाहिँ यो सिस्टममा जानु पर्यो भनेर भनेको। यो सिस्टममा जान सकेको भए अहिले यो पटक पटक सङ्कट पर्दैन थियो चाहिँ, तर अब त्यो सिस्टममा जान तयारी भएन, हैन। फर्स्ट पोस्ट पास, सत्ता पक्ष र विपक्ष भन्ने मोडलमा गइदियो। त्यो मोडलबाट गएर त कसै पनि मेजोरिटी हुँदैन। अनि मेजोरिटी नहुने बित्तिकै के त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ क्षण क्षणमा चाहिँ सरकार गठन र विघटनको लागि खेल चलेको चली चलेको चली भइरहने भएछ।
अब जस्तो यो अहिले वर्तमान गठबन्धनमा नि माधव कुमार नेपाललाई चाहिँ माओवादी र एमाले मिलेर साह्रै हेप्यो भन्ने खबरहरू बाहिर आइरहेको छ। साँच्चै हेपाइमा पर्नु भएको हो माधव कुमार नेपाल?
अब यो पोलिटिक्समा हेप्ने र नहेप्ने भन्ने त हुँदैन। त्यस्तो चाहिँ जुन इस्युमा सहमत हुन्छ, सहमत हुने इस्युमा सहमति भयो भनेर अगाडि बढ्ने हो, सहमत नभएको इस्युमा सहमति भएन भनेर भन्ने हो चाहिँ, हैन। यो कसैले अब ह्युमिलेट गर्ने या हेप्ने र नहेप्ने भन्ने कुरा त होइन चाहिँ। यो त कुनै तपाईँको चाहिँ निजी लेनदेनको मामला त होइन। यो त राज्यको लागि, राष्ट्रको लागि हो चाहिँ। सार्वजनिक संस्थाहरू निर्माण गर्ने, सार्वजनिक पोलिसीहरू निर्माण गर्ने, सिस्टम बसाल्ने कुरा हो चाहिँ यो चाहिँ त। त्यस कारणले गर्दाखेरि कसैले कसैलाई हेप्ने भन्ने विषय पनि होइन, कसैले कसैलाई निषेध गर्ने भन्ने विषय पनि होइन र हुनु हुँदैन भन्ने हो चाहिँ। त्यसो भने यो त इस्युगत हिसाबले सहमत भए त्यही रूपले अगाडि बढ्ने हो, सहमत नभए यो इस्युमा सहमत हुन सकेन भनेर भन्ने हो चाहिँ, होइन। यो हेप्ने र नहेप्ने विषयसँग जोडिएको विषय परेन यो चाहिँ।
अब एकीकृत समाजवादीमा नि सरकारमा नभए पनि बहुमतमा त कुनै असर पर्दैन, तर नेकपा एमालेका अध्यक्ष ओली, केपी शर्मा ओलीजीले चाहिँ बारम्बार होइन एकदम तिखो वचन प्रहार गरिराख्नु भएको छ भनेर समाजवादीका नेताहरूले मन दुखाइरहेका छन् होइन। सञ्चार माध्यममा, सामाजिक सञ्जालमा, सञ्चार माध्यममा त्यो कुराहरू प्रष्ट देखिन्छन्। यो गठबन्धनलाई चाहिँ केपी शर्मा ओलीले चाहिँ जोगाउन पनि चाहँदैनन् भन्ने कुरा पनि आइरहेको छ कि तपाईँहरूलाई त्यस्तो भान भएको छ कि नै?
अब अब दुईटा पक्ष चाहिँ अब हरेक मान्छेहरूको सन्दर्भमा, पार्टीहरूको सन्दर्भमा विचार र नीतिको हिसाबले हेर्दाखेरि अहिलेको कोलिसनको चाहिँ वैचारिक ग्राउन्ड के हो त भन्दाखेरि राष्ट्रियताको रक्षा, प्राप्त डेमोक्रेसीको रक्षा, सुशासन कायम राख्ने कुरा र त्यसपछि न्यायिक समन्यायिक आर्थिक समृद्धिको विकास, यिनै मूलभूत मान्यताहरूको आधारमा यो सहकार्य सुरु भएको हो। अहिलेसम्म यी मूलभूत मान्यताहरूको सन्दर्भमा त कसैले कुनै टिका टिप्पणी गरेका छैनन्। आपसमा सहमति भएर सर्वसहमतिले नै चाहिँ तपाईँको यो नीति कार्यक्रम पनि जारी गरे हो क्याबिनेटबाट चाहिँ सरकारले। त्यसो भएको हुनाले त्यसमा त कुनै प्रब्लम चाहिँ देखिँदैन अहिलेसम्म वैचारिक र नीतिगत प्रश्नहरूको बारेमा। अब अरू चाहिँ तपाईँको भावनात्मक रूपले डे टु डेको कार्यशैलीको हिसाबले भावनात्मक रूपले त फेरि अब यो त डेमोक्रेसी हो, मान्छेहरूको बिचमा यो मल्टिपार्टी डेमोक्रेसी पनि हो हैन। मान्छेहरूको बिचमा, दलहरूको बिचमा थोरै थोरै मतभेद हुँदै हुँदैन भनेर त भन्न सकिँदैन, थोरै थोरै अन्तर्विरोधहरू हुँदै हुँदैन भनेर त भन्न सकिन्न। त्यसैले यी अन्तर्विरोधहरूका बावजुद पनि यो मेजर कुराहरूमा समान धारणा भएको हुनाले सहकार्य गर्ने भनेर भनेको हो चाहिँ। अरू चाहिँ भावनात्मक पक्षहरू, अरू कार्यशैलीगत पक्षहरू, अरू पक्षहरूको सन्दर्भमा यदि सीमा कमी कमजोरी रहेछन् भने पनि एक आपसमा सेयर गरेर चाहिँ, एक आपसमा कुराकानी गरेर, छलफल अन्तर्क्रिया गरेर चाहिँ प्रष्ट गर्दै लैजाने कुरा हो। एक आपसमा संवाद गर्दै गर्दै विश्वासको वातावरण क्रिएट गर्दै लैजाने कुरा हो। त्यसले ती चाहिँ कार्यशैलीसँग जोडिएका सेकेन्डरी विषयहरू हुन्। सेकेन्डरी विषयलाई लिएर चाहिँ मेजर बनाएर चाहिँ तपाईँको कोलिसन विगरण गर्नुपर्छ भन्ने त लाग्दैन चाहिँ। अब यदि चाहिँ तपाईँको नीतिलाई प्रधान बनाएन, सिद्धान्तलाई प्रधान बनाएन, व्यक्तिगत इगोको प्रश्नलाई प्रधान बनायो भनेदेखि त चाहिँ इगो त व्यक्ति पछि चाहिँ टकराव परिरहन्छन् चाहिँ हैन। अब गर्दाखेरि त व्यक्तिगत इगोमा जान थाल्यो भनेदेखि त कहीँ पनि एकता हुँदैन चाहिँ। त्यो त व्यक्तिगत इगो भनेको त व्यक्तिवाद हो चाहिँ हैन। व्यक्तिवादी ढङ्गले सोच्न थाल्ने हो भनेदेखि त चाहिँ तपाईँको चाहिँ सङ्गठन त परै राखुन्, पार्टी त परै राखुन्, अरू पार्टीहरूसँग मिल्ने कुरा त परै राखुन्, एउटै पार्टीभित्र पनि तपाईँको चाहिँ कमिटीभित्र पनि मिल्दैन चाहिँ। व्यक्तिगत इगोहरूले त त्यहाँ टकराव पनि मिल्दैन चाहिँ, त्यहाँ चाहिँ एकले अर्कोलाई निषेध गर्ने खालको भइरहन्छ हैन। अब अनि त्यही कुराको पछाडि लाग्ने हो भने त कमिटी पनि बन्दैन, पार्टी पनि बन्दैन, सहमति सहकार्य केही पनि बन्दैन चाहिँ।
अब यो
त्यसलाई त्यो त सिद्धान्तको विषय चाहिँ बनाउनु हुन्न त्यसलाई चाहिँ हैन। केही केही त्यसमा सीमा रहेछन्, कमी कमजोरी रहेछन् भने पनि कुराकानी गर्ने, छलफल गर्ने अनि प्रस्ताउँदै लैजाने र विश्वासको वातावरण क्रिएट गर्दै लैजाने कुरा हो भन्ने लाग्छ। त्यहाँदेखि यो चाहिँ कार्यशैलीगत विषय हो भन्ने देखिन्छ।
अब जस्तो सरकारलाई गिराउन सक्ने पार्टी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो होइन। वर्तमान गृहमन्त्रीमा थुप्रै प्रकारको आरोपहरू लागिरहेको छन्। अब यो आरोपबाट बचाउनको लागि चाहिँ प्रधानमन्त्रीले न्यायाधीश जस्तो भूमिका खेल्नुभयो, दोषी हुनुहुन्न भनेर संसदमा बोलिदिनुहुन्छ भनेर प्रधानमन्त्री केपी शर्मा ओलीलाई आरोप पनि लाग्छ होइन। यसको बारेमा चाहिँ तपाईँको धारणा कस्तो छ?
मतलब प्रधानमन्त्रीले न्यायाधीश जस्तो बोलिदिनु भएन भनेर भन्नुभयो। मतलब यो
रवि लामिछाने निर्दोष छन् भन्ने कुराहरू जो संसदमा बोल्नुहुन्छ नि, त्यसको विषयमा टिप्पणीहरू बाहिर आइरहेका छन् कि?
अब यो यस्तो पहिलो कुरा त अब यो के अरे सदनमा कसैको सीमा कमी कमजोरीको बारेमा अहिले उठिरहेको विषय भनेको के हो भन्दाखेरि चाहिँ राजीनामा दिनु पर्यो या छानबिन समिति बनाएर, संसदीय छानबिन समिति बनाएर निलम्बन गर्नु पर्यो हैन। यो कुरा उठिरहेको हो। अब पहिलो कुरा त यो चाहिँ अब यसमा अब इस्यु उठ्ने बित्तिकै चाहिँ राजीनामा दिने मोडलमा जाने कि नजाने हैन। रवि लामिछाने दोषी निर्दोषी भन्ने कुरा भन्दा पनि चाहिँ त्यो हामीले निर्क्योल गर्ने विषय त होइन, कसैको बारेमा पनि हामीले निर्क्योल गर्ने विषय त होइन। क्वेसन उठ्यो, इस्यु उठ्यो भने त्यो निर्क्योल गर्ने निकायहरू चाहिँ छन्, राज्यका निकायहरू छन्, अन्तिम निकाय भनेको न्यायालय हो चाहिँ, निकायहरू चाहिँ छन् हैन। त्यस कारणले गर्दाखेरि इस्यु उठ्दैमा चाहिँ तपाईँको चाहिँ रिजाइन गरिहाल्ने खालको मोडलमा जाने हो भनेदेखि त थुप्रै मान्छेका इस्यु उठिरहन्छन्।
प्रधानमन्त्री, मन्त्री, उप प्रधानमन्त्री लगायतका हरेक मन्त्रीका इस्यु उठिरहन्छन्। इस्यु उठ्ने बित्तिकै रिजाइन गर्ने, इस्यु उठ्ने बित्तिकै रिजाइन गर्ने हो भने स्टेट रन हुन्छ कि हुँदैन त, चल्छ कि चल्दैन त भन्दाखेरि त चल्दैन त्यसरी त। त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ यो इस्यु उठ्ने बित्तिकै रिजाइन गर्ने सिस्टमलाई फलो गरेको छैन यो पार्लियामेन्टले चाहिँ।
अब जस्तो म अलिकता जोडिहालेँ,
र फलो गरेको चाहिँ एक मिनट सुन्नुहोस् है, फलो गरेको विषय के हो त भन्दाखेरि चाहिँ त्यो इस्युमा राज्यका अङ्गहरूले अनुसन्धान गर्यो हैन, एउटा फाइन्ड आउट गर्यो र अदालतमा मुद्दा दर्ता गर्यो हैन। अदालतमा मुद्दा दर्ता गरेर यो चाहिँ विचाराधीनको रूपमा मुद्दा गयो भने त्यो बेलामा मात्रै चाहिँ रिजाइन गर्ने खालको सिस्टम बसालिया छ हैन। अदालतमा मुद्दा दर्ता नहुँदासम्म या अख्तियारमा या चाहिँ तपाईँको सिआइबीमा या कुनै निकायमा चाहिँ तपाईँको दर्ता हुँदैमा चाहिँ तपाईँको चाहिँ रिजाइन गर्ने सिस्टमलाई फलो गरेको छैन अहिलेसम्म हैन। त्यस कारणले त्यो फलो त्यही बेला मात्रै हुन्छ जब चाहिँ त्यो चाहिँ अदालतमा दर्ता हुन्छ, त्यो बेलामा मात्रै रिजाइन गर्ने सिस्टम फलो गरेको छ। पहिलो कुरा त्यो। दोस्रो कुरा के हो त भन्दाखेरि चाहिँ यो चाहिँ समितिको बारेमा, छानबिन समितिको बारेमा, छानबिन समिति चाहिँ कतिखेर बनाउने हो त भन्दा दुईटा कन्डिसनमा छानबिन समिति बन्ने गरिरहेको छ। एउटा छानबिन समिति चाहिँ त स्वयं पार्लियामेन्टभित्रको क्षेत्राधिकारको विषय रहेछ, राज्यको अरू अङ्गले हेर्दैन भने त्यस्तो खालको विषयमा छानबिन समिति बनाउने गरिरहेछ। दोस्रो विषय के त भन्दा राज्यका अङ्गहरूले चाहिँ तपाईँको छानबिन गर्दै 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 लगेर चाहिँ एउटा टुङ्गोमा पुग्यो हैन, तर त्यो टुङ्गोमा पुगेको विषय चाहिँ तपाईँको चित्त बुझेन चाहिँ भने पार्लियामेन्ट्री कमिटी बनाएर त्यसले रिभ्यू गर्न सक्ने खालको चाहिँ मोडलमा चाहिँ बल्ल छानबिन समिति बन्ने गरिरहेको चाहिँ छ। दुईटा कन्डिसनमा मात्रै छानबिन समिति बनेको चाहिँ छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो अहिले रवि लामिछानेको सन्दर्भमा उठेको प्रश्न यो दुइटै चाहिँ मतलब के अरे प्रावधान चाहिँ मिट हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ छानबिन समिति बनाउने कुराको बारेमा छानबिन समिति बनाउनका लागि पनि अहिले प्रावधान मिट हुँदैन। किन छानबिन समिति बनाउनलाई कि सिआइबीले कि अख्तियारले उसले कुनै फाइनल गर्नु पर्यो, निर्णय गर्नु पर्यो, राज्यका कुनै अङ्गले निर्णय गर्नु पर्यो चाहिँ निर्णय गर्नु पर्यो, त त्यो निर्णय उप चित्त बुझेन, सदनलाई चित्त बुझेन भने उसले चाहिँ बल्ल छानबिन समिति बनाउने राइट त्यो बेलामा क्रिएट हुन्छ। होइन भनेदेखि त चाहिँ तपाईँको चाहिँ अब के अरे राज्यका अरू अङ्गहरूले छानबिन गर्न पाउने चरणमै तपाईँको चाहिँ पार्लियामेन्टले छानबिन समिति बनाउँदै जाने हो भनेदेखि त राज्यका अरू अङ्गहरूको के औचित्य रह्यो त, के अर्थ रह्यो त? त्यस कारणले गर्दाखेरि यो त सिस्टम बसाल्ने कुरा हो नि। दोस्रो कुरा त्यो। तेस्रो कुरा चाहिँ तपाईँको कुनै पनि पात्र दोषी या निर्दोषी भन्ने कुरा चाहिँ त अब कसैले कसैलाई फाइनल गर्ने टुङ्गाउने भन्ने विषय त होइन। त्यो त अब मान्छेका भाषा शैली प्रस्तुतिका विषय पनि हुन्छन् हैन, भाषा शैली र प्रस्तुतिका विषय पनि हुन्छन्। त्यसो भएको हुनाले प्रस्तुत गर्ने कलामा कार्यशैलीमा रहेका चाहिँ सीमाहरू कमी कमजोरीहरू हुनसक्छ हैन। सीमारहित नै भन्ने त दुनियाँमा त्यस्तो केही हुँदैन। मान्छेका बोल्ने कुराहरूमा, प्रस्तुत गर्ने शैलीहरूमा थोरै थोरै तलमाथिहरू निरपेक्षले हुनै सक्दैन भनेर त भन्न मिल्दैन चाहिँ। त्यस्तो भएछ नै भने पनि हामीले त हरेक कुरा त विधिमा हेर्ने कुरा हो नि, सिस्टम हेर्न त विधिमा हेर्ने कुरा हो। विधिमा चाहिँ तपाईँ के त भन्दाखेरि चाहिँ पार्लियामेन्टमा प्रधानमन्त्रीले बोल्दैमा चाहिँ हैन, बोल्दैमा त्यो चाहिँ विधि भइहाल्यो त हैन, अब त्यो चाहिँ कानुन बनिहाल्यो त भन्दाखेरि त कानुन बन्ने प्रक्रिया त छ। त्यतिले बोलेको प्रस्तुत गरेको विषयको आधारमा मात्रै कानुन त हुँदैन चाहिँ हैन। कानुन के त्यहाँ त बोल्ने क्रममा त आफ्ना धारणा राख्ने, जानकारी गराउने, राज्यका स्थितिहरूको बारेमा, अवस्थाहरूको बारेमा जानकारी गराउने कुरा हो हैन, जानकारी गराउने कुरा हो। ती जानकारी गराउने ब्रिफ गर्ने क्रममा चाहिँ होला नि थोरै तलमाथि त पर्न सक्छ, मानवीय सीमा रहित भन्ने त नहुन सक्छ, पर्न सक्छ। त्यस कारणले गर्दाखेरि त्यो कुराको आधारमा चाहिँ तपाईँको चाहिँ यही नै फाइनल हो भनेर भन्न त मिल्दैन हैन। त फाइनल हुनका लागि त के हो त भन्दाखेरि चाहिँ मैले अघि नै भने, पहिलो कुरा चाहिँ स्टेटका कुनै पनि अङ्गहरूले त्यसलाई छानबिन गरेर चाहिँ टुङ्गो हुनु पर्यो। त्यस उप चित्त बुझेन भने पार्लियामेन्टले चाहिँ छानबिन समिति बनाउन सक्छ, एउटा कन्डिसन त्यो। दोस्रो कन्डिसन के त भन्दाखेरि रिजाइनेसनको सवालमा चाहिँ अब के अरे या त न्यायालयमा चाहिँ कुनै मुद्दा दर्ता भएको छ भने त्यो बेलामा रिजाइन गर्ने हो, त्योभन्दा अगाडि रिजाइन गर्ने प्र्याक्टिस त हो छैन त चाहिँ हैन। त्यस कारणले गर्दाखेरि चाहिँ अब यी विषयहरूको बारेमा त्यही ढङ्गले हेर्नुपर्छ भन्ने लाग्छ।
अब जस्तो यो आरोप लगाउनेमा नि नेपाली काँग्रेस छ होइन, नेपाली काँग्रेस चाहिँ यो के उद्देश्य राखेर चाहिँ यो माग राखिरहेको छ?
अब नेपाली काङ्ग्रेसले उठाएको विषय के हो त भन्दाखेरि चाहिँ अब अहिले उठाएको विषय चाहिँ तपाईँको चाहिँ के अरे यो भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ भन्ने कोणबाट होइन, हैन। उठाएको चाहिँ तपाईँ स्ट्राटेजिक रूपले चाहिँ रवि लामिछानेले रिजाइन गरे खण्डमा उहाँहरूको पार्टीको एउटा सीमा के रहेछ त भन्दाखेरि चाहिँ एउटाले सरकार छोडिदियो भने अरूले पनि सरकार छोडिदिने, हैन, सरकार छोडिदिने। मुद्दा कस्तो प्रकृतिको मुद्दा परेको छ र छैन भन्नेतर्फ मतलब छैन, हैन। मुद्दा त इन्डिभिजुअली रूपले व्यक्तिका विरुद्ध मुद्दा परेका हुन्। विगत कालमा नागरिकताको मुद्दा परे पनि अथवा पासपोर्टको मुद्दा परे पनि या चाहिँ अहिले सहकारीको मुद्दा, जे मुद्दा परे पनि यो त इन्डिभिजुअल मुद्दा हो नि, व्यक्तिको मुद्दा हो नि। रासोपा भनेर पार्टीलाई मुद्दा परेको त होइन त। चाहिँ इन्डिभिजुअल मुद्दामा त तपाईँको चाहिँ पार्टी नै मुछिने भन्ने कुरा त आउँदैन त चाहिँ, होइन? पार्टी नै मुछिने भन्ने कुरा त आउँदैन। तर उहाँहरूको प्र्याक्टिस कस्तो त भन्दा व्यक्तिलाई मुद्दा पर्यो, होइन, पार्टीले नै सरकार छोडिदियो चाहिँ। त्यो चाहिँ अब व्यक्तिलाई मुद्दा पर्या हो कि पार्टीलाई मुद्दा पर्या हो त्यो सम्बन्ध अन्तर नगरिकन पार्टी नै छोडिदिने खालको चाहिँ के अरे सरकारै छोडिदिने खालको चाहिँ निर्णय गर्नुभयो उहाँहरूले चाहिँ। त त्यो छुट्याउनु भएन, उहाँ इन्डिभिजुअल इस्यु र पार्टीको इस्युको बिचमा छुट्याउनु भएन। ठ्याक्कै यही कमजोरीलाई चाहिँ ध्यानमा राखेर चाहिँ काँग्रेसले के गरे भन्दाखेरि चाहिँ रवि लामिछानेलाई यो इस्युमा रिजाइन गराउन सक्यो या चाहिँ कारवाही निलम्बन गराउन सक्यो भने उसको चाहिँ पार्टीले सरकारै छोडिदिन्छ। सरकार छोडिदिएपछि त गणितीय हिसाबले त 51% त मिट हुँदैन चाहिँ सरकारको चाहिँ, अनि सरकार विघटन हुन्छ भनेर यो कोणबाट उठान गरेको विषय हो। त्यस कारणले गर्दाखेरि अब यदि त्यसो नहुँदो हो त, हैन, रवि लामिछानेलाई प्रधानमन्त्रीको लागि भनेर किन अफर गर्नुभयो त, हैन? जबकि यो केस त अहिलेको केस त होइन, धेरै पहिलेको केस हो, धेरै पहिलेको केस हो, पुरानो केस हो, हैन। अनि अहिले सरकार गठन गर्ने बेलामा चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीको अफर किन गर्नुभयो त यदि यो केस हो भने चाहिँ? त्यसैले उहाँहरूको आफ्नै कुराले यो खण्डित गर्छ, यो भ्रष्टाचार विरोधी अभियान होइन भन्ने कुरा खण्डित गर्छ, हैन। उहाँहरूको कुरा खालि स्ट्राटेजिक रूपले गणितीय हिसाबसँग जोडिया छ, सरकार गठनसँग जोडिया छ भन्ने देखिन्छ, हैन। पहिलो कुरा त्यो। अब दोस्रो कुरा चाहिँ तपाईँको के हो त भन्दाखेरि चाहिँ यही केसमा पनि चाहिँ उहाँहरूको पार्टीको मिटिङ बसेर यो केस, यो मुद्दा परेको रहेछ भने नि यो व्यक्तिसँगै सम्बन्धित हो, यो पार्टी मुछिनुपर्ने जरुरी छैन, हैन। पार्टी चाहिँ सरकारमा रहन सक्छ, हैन, व्यक्तिमाथि कारवाही हुन सक्छ राज्यले, तर पार्टी चाहिँ छोड्नुपर्ने हुँदैन, सरकार छोड्नुपर्ने हुँदैन, सरकार चाहिँ हामी रहन सक्छौँ भनेर चाहिँ निर्णय गर्यो भने भोलिपल्टबाट रवि लामिछाने माथिको यो इस्युको बारेमा सामसुम हुन्छ। किन व्यक्तिलाई मात्रै निकालेर त चाहिँ तपाईँको रिजाइन गराएर त सरकार त नछोड्ने चाहिँ, सरकार नछोड्ने भएपछि किन चाहिँ यसको बारेमा चाहिँ उ गर्ने भन्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको यी कुराहरू छन्। अब अर्को कुरा के हो त भन्दाखेरि नेपाली काँग्रेसले उठाउनुको पछाडिको चाहिँ सन्दर्भमा उहाँहरूको चाहिँ तपाईँको सत्तामुखी र डबल स्ट्यान्डर्डको भूमिका भयो भन्ने लाग्छ। हिजो सरकारमा छँदा बेलामा तात्कालीन रूपले एमाले विपक्षमा थियो, हैन, र थुप्रै कुराहरूको विषयमा संसदीय छानबिन समिति बनाउनुपर्छ भनेर भनेको थियो। संसदीय छानबिन समिति बनाउनुपर्छ भनेर भन्दाखेरि सरकारमा एउटै भाषामा के भनेको थियो त्यो बेलामा भन्दाखेरि चाहिँ राज्यका अरू अङ्गहरूले छानबिन गरिरहेको छ, त्यसले टुङ्गो नलाइकन चाहिँ संसदले छुट्टै फेरि थप चाहिँ के अरे टुङ्गो नलाइकन चाहिँ अगाडि नै चाहिँ छानबिन समिति बनाउने कुरा हुँदैन। संसदले छानबिन समिति बनाउने बित्तिकै चाहिँ राज्यका अरू अङ्गहरू त एक प्रकारले प्यासिभ हुन्छ, निष्क्रिय हुन्छ, हैन, समानान्तर जस्तो संरचनामा जान्छ, अरू अङ्गहरूको छानबिन गर्ने अङ्गहरूको कुनै औचित्य रहँदैन। त्यहाँदेखि यो त सिस्टम नै आकर्षण गर्छ, त्यस्तो सिस्टम नै बिगार्ने काम चाहिँ गर्नु हुँदैन भनेर त्यो बेलामा काँग्रेस स्वयंले त्यो खालको प्रतिवाद गरेको थियो। रिजाइनको सवालमा पनि इस्यु उठ्दैमा रिजाइन गर्नु पर्दैन, न्यायालयमा मुद्दा दर्ता भयो भने मात्रै रिजाइन गर्ने हो, त्योभन्दा अगाडि पर्दैन भनेर उहाँहरू आफैले पनि प्रतिवाद गरेको विषय हो। अहिले चाहिँ सरकारमा नहुने बित्तिकै चाहिँ बाहिर हुने बित्तिकै त्यही कुरा सर्लक्कै उल्टिएर चाहिँ जसरी कुरा उठाइरहनु भएको छ, यो त डबल स्ट्यान्डर्डको कुरा भयो, हैन, भन्ने हो हाम्रो भनाइ चाहिँ।
अब जस्तो नेपाली काँग्रेसले हामीले प्रधानमन्त्री अफर गरेको हो भनेर स्वीकारेको छैन, हैन, यो रासोपाकै नेताहरूबाट आएको अभिव्यक्ति हो। अब जस्तो रवि लामिछानेलाई कारबाही को लागि केही प्रक्रिया अगाडि बढाउँदाखेरि रासोपा नै सरकारबाट बाहिरिन्छ भनेर तपाईँहरूलाई ब्ल्याकमेल गरेको हो भनेर पनि कुराहरू आउँछ, हैन, समाचारहरू आइरहेका छन् कि। अब तपाईँहरूले चाहिँ व्यक्तिगत रूपमा रासोपा पार्टी र रवि लामिछाने?
अब पहिलो कुरा चाहिँ तपाईँको के हो त भन्दाखेरि अब यो प्रधानमन्त्रीको अफर गर्ने कुराको बारेमा कुनै लिखित रूपमा रेकर्डेड रूपमा भएको विषय त होइन, होइन। त्यो त तपाईँको चाहिँ के हो त भन्दाखेरि सरकार बनाउने क्रममा तानातानको क्रममा चाहिँ मौखिक रूपमा प्रस्ताव गरेको कुरा भयो, होइन। मौखिक रूपमा प्रस्तावै नगरिकन त्यतिकै अनायास रूपमा रवि लामिछानेले पक्कै पनि भनेन, होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ त तपाईँको त्यो ढङ्गले गरेको कुरा भए, होइन। त्यो बेलामा एउटा कुरा भन्ने अनि अहिले अर्को कुरा भन्ने प्रकारको त अब यो पार्लियामेन्ट्री सिस्टममा उल्टापाल्टा कुराहरू भन्ने प्रकारको पनि देखिन्छ, एउटा दोहोरो मापदण्डका चाहिँ चरित्रहरू पनि देखिन्छन्। त्यस कारणले नैतिक इमान्दारिताको राजनीति गर्नुपर्छ भन्ने हो। पोलिटिक्समा नैतिक इमान्दारितालाई बेस बनाउनुपर्छ भनेर हामीले बारम्बार भन्नुको पछाडि कारण पनि त्यही नै हो, होइन। एउटा त्यो फलो गर्नु भएन उहाँहरूले भनेर राख्छ, नेपाली काँग्रेसका नेताहरूले त्यो फलो गर्न सक्नु भएन। दोस्रो कुरा चाहिँ तपाईँको अब रवि लामिछानेको सन्दर्भमा र उहाँहरूको पार्टीको सन्दर्भमा यो त फ्याक्ट कुरा हो नि त, र उहाँले खुलै सार्वजनिक भनिरहेको छ त, रवि लामिछानेमाथि कारवाही हुने हो भने हामी सरकार छोड्छौँ। यो त उहाँहरूले भनिरहेको कुरा हो नि, माओवादीले भनेको विषय त होइन त, होइन। उहाँहरूले खुलै रूपले सार्वजनिक रूपले भनिरहनु भएको छ, होइन। अनि उहाँले सार्वजनिक रूपले भन्ने अनि हामीले ब्ल्याकमेलिङ गरेको ठहर्ने त्यो कुरा, होइन। त्यस कारणले गर्दाखेरि उहाँहरूले हामी सरकार छोड्दैनौँ भनेर भनेको भए, होइन, रविमाथि जेसुकै कारवाही परुन् या नपरुन् हामी सरकार छोड्दैनौँ, हाम्रो संस्थागत रूपले त केही हुने विषय होइन यो त चाहिँ भनेर भनेको भए, त्यसो भन्दा भन्दै पनि माओवादीले चाहिँ यिनीहरूले सरकार छोडिहाल्छ, होइन भनेर भनेको भएदेखि चाहिँ त्यो बेलामा रासोपाले नभनेको कुरा किन भन्यो भन्ने कुरा क्वेसन उठ्न सक्थ्यो। तर यो कुरा त रासोपाले भनिरहेछ त, रोजौँ भनिरहेको छ, रवि लामिछानेमाथि कारवाही पऱ्यो भने हामी सरकार छोडिदिन्छौँ भनेर त भनिरहेकै छ त, होइन।
एमाले र माओवादीलाई चाहिँ ब्ल्याकमेल गरिरहेको छ भन्ने समाचार आइरहेको छ।
त्यही त ब्ल्याकमेलको कुरा त जस्टिफाई हुनु पऱ्यो नि त। जस्तो तपाईँले भन्नुभयो रवि लामिछानेमाथि कारवाही हुने बित्तिकै उसले उसको रासोपाले सरकार छोडिहाल्छ भन्ने कुरा गरेर ब्ल्याकमेलिङ गर्यो भनेर भन्नुभयो, होइन। त्यो कुराको बारेमा कसरी ब्ल्याकमेलिङ हुन्छ? त्यो कुरा त रवि लामिछानेको पार्टीले आफैले बोलिरहेको छ, होइन। उनीहरूले के भनिरहेको छ त, रवि लामिछानेमाथि कारवाही गर्ने हो भने हामी सरकार छोडिदिन्छौँ भनेर त भनिरहेकै छ। अनि उनीहरू आफैले भनिरहेको कुरा एमाले र माओवादीले ब्ल्याकमेलिङ गर्यो भनेर कसरी जस्टिफाई हुन्छ, कसरी मिल्छ यो कुरा? उनीहरूले चाहिँ हामी सरकार छोड्दैनौँ, रविमाथि कारवाही परोस् या नपरोस् हामी सरकार छोड्दैनौँ भनेर उनीहरू चाहिँ त्यसो भनिरहने। अनि माओवादी र एमाले चाहिँ तपाईँ के त भन्दाखेरि होइन तिमीहरू त छोडिहाल्छौ चाहिँ यो चाहिँ भनेर भन्ने भएको भए पो माओवादी र एमाले चाहिँ ब्ल्याकमेलिङ गर्यो, छोड्दै नछोड्ने मान्छेलाई छोड्छ भनेर चाहिँ यो चाहिँ ब्ल्याकमेलिङ गर्यो भनेर भन्ने कुरा हुन सक्थ्यो, होइन। त्यो त ऊ आफै भनिरहेको छ त चाहिँ छोड्छौँ भनेर चाहिँ, होइन।
अब जस्तो तपाईँलाई मैले पार्टीको महासचिवबाट एकैछिन अलिकता छेउ राखेर अनौपचारिक रूपमा सोधेँ भने यो रासोपाको यो अभिव्यक्तिलाई चाहिँ तपाईँ व्यक्तिगत रूपमा चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, रासोपाको चाहिँ तपाईँको के हो भन्दाखेरि अब व्यक्तिहरूले कमी कमजोरी सीमाहरू कमी कमजोरीहरू गर्न सक्छन्, निरपेक्ष रूपले व्यक्तिले कमी कमजोरी गर्नै सक्दैन भनेर भन्न मिल्दैन, गर्न सक्छन्। तर अब त्यसको चाहिँ तपाईँको कार्यान्वयन गर्ने, फलो गर्ने यसको विधि छ, प्रक्रिया छ, होइन। व्यक्तिहरूको बारेमा मुद्दा परिरहन्छन्, होइन। मैले अघि नै सुरुमै भने, कहिले नागरिकताको मुद्दा पर्ला, कहिले चाहिँ तपाईँको पासपोर्टको मुद्दा पर्ला, कहिले लेनदेनको मुद्दा पर्ला, अथवा चाहिँ अहिले चाहिँ जो सहकारीको चाहिँ मुद्दा चाहिँ कुरा उठिरहेको चाहिँ छ। इन्डिभिजुअली रूपले व्यक्तिहरूमाथि मुद्दा त पर्न सक्छ, होइन। त त्यस कारणले व्यक्तिहरूमाथि पर्ने मुद्दा न्याय होला या अन्यायपूर्ण होला, जेसुकै किन नहोस्, त्यो छिनोफानो गर्ने जिम्मा चाहिँ न्यायालयको हो अथवा न्यायिक निकायहरू हुन्, छानबिन गर्ने निकायहरू हुन्, त्यसले चाहिँ छिनोफानो गर्ने हो, होइन। अब तर त्यो कुराको आधारमा चाहिँ, होइन, पार्टी भनेर भनेको के हो त, विचारको आधारमा बनेको संस्था हो पार्टी भनेर भनेको, होइन। पार्टी भनेको विचारको आधारमा बनेको संस्था हो। संस्थाको बारेमा पनि मुद्दा पर्छ कहिलेकाहीँ त। संस्थाले गर्ने चाहिँ लेखा प्रणाली यताउता बारेमा बेरुजो लगायत कैयौँ चिजहरू त पर्छ त, संस्थाको पनि मुद्दा पर्छ। संस्थाको बारेमा मुद्दा पर्दाखेरि संस्था नै जवाबदेही हुन्छ र हुनुपर्छ, हैन। व्यक्तिको बारेमा मुद्दा पर्दाखेरि त व्यक्ति नै जवाबदेही हुनुपर्छ नि, हैन, व्यक्ति नै जवाबदेही हुनुपर्छ। संस्था र व्यक्तिको बिचमा त अलिकति फरक त छ त, अन्तर त छ त। एउटै व्यक्ति संस्था पनि हुने, संस्था व्यक्ति हुने भन्ने चाहिँ त त्यो त चाहिँ अन्तर्निहित अन्तर्भिन्न जस्तो त होइन त यो त चाहिँ, हैन। त्यस कारणले गर्दाखेरि व्यक्तिहरूका कमी कमजोरी हुन सक्छ, मुद्दा मामिला पर्न सक्छ, त्यो अवस्थामा व्यक्ति नै जवाबदेही हुन्छ, संस्था जवाबदेही हुँदैन। संस्थाले सरकारबाट छोड्नु पनि पर्दैन, अथवा चाहिँ संस्थाले चाहिँ कुनै चाहिँ प्रकारको चाहिँ तपाईँको निर्णय गरेर मतलब संस्थागत रूपले प्रोभोकेटिभ हुनुपर्ने, जोडेर चाहिँ निर्णय गर्नुपर्ने कुनै जरुरी हुँदैन चाहिँ, हैन। त्यो प्र्याक्टिस तपाईँ नेपाली काँग्रेसको सन्दर्भमा होस्, एमालेको सन्दर्भमा होस्, राप्रपाको सन्दर्भमा होस्, मधेसवादीको सन्दर्भमा होस्, माओवादीको सन्दर्भमा किन नहोस्, सबैको सन्दर्भमा संस्था र व्यक्तिको बिचमा फरक हो है, हैन। व्यक्तिमाथि परेको मुद्दाको सन्दर्भमा संस्थालाई मनोविज्ञानले साइडली चाहिँ प्रभाव पर्ने कुरा त्यो अलग कुरा होला, तर डाइरेक्ट रूपले त्यो रिलेटेड होइन भनेर सबैले त्यो प्र्याक्टिस गर्दै आइरहेको चाहिँ छ। त्यो प्र्याक्टिसभन्दा विपरीत ढङ्गले चाहिँ रासोपाले प्र्याक्टिस गरेको छ। रासोपाले व्यक्ति र संस्थाको बिचमा फरक गरेन चाहिँ, हैन, एउटै रूपमा गरिदियो चाहिँ, हैन। त्यस कारणले अस्तिको प्र्याक्टिस हेरौँ न, तपाईँको नागरिकताको मुद्दामा चाहिँ रवि लामिछानेमाथि मुद्दा पर्यो, तर के गर्यो त त्यो संस्थाले पार्टी सरकारै छोडिदियो चाहिँ। संस्था र निजी व्यक्तिको बारेमा अन्तर गरेन चाहिँ, हैन। किन त भन्दाखेरि यो मल्टी पार्टी डेमोक्रेसीमा उहाँहरू नयाँ पार्टी भएको हुनाले भर्खर भर्खर अभ्यास गरिरहनु भएको छ, कुन चाहिँ संस्थागत हो कुन चाहिँ निजी हो, हैन, भन्ने कुराको बारेमा नछुटाइकन जसरी चाहिँ अभ्यास गरिरहनु भएको छ, त्यही सीमालाई चाहिँ तपाईँको काँग्रेसले चाहिँ त्यही सीमालाई समातेर ठोकिएको काँग्रेसले चाहिँ।
अब म अलिकति उपनिर्वाचनको कुरा पनि गर्छु होइन। उपनिर्वाचनमा चाहिँ त्यहाँ पहिचानवादीहरूले माओवादीप्रति चित्त दुखाएका छन्। पहिचानवादीलाई समर्थन गर्न छोडेर माओवादीले सिर्जना गरेको होइन, बनाएको पहिचानको मुद्दालाई छोडेर एमालेलाई समर्थन गर्यो भनेर भनिरहेका छन् होइन।
अब अहिले यस्तो हो, हामीले कुनै पनि कुराको बारेमा तपाईँको परिस्थिति अनुसार चल्नुपर्छ, हैन। अब पहिचानको पक्षपाती हो हामी चाहिँ, उत्पीडित जाति जनजाति भाषाभाषीहरूको पहिचानको पक्षपाती हो, यसमा विवादै छैन, हैन। र त्यो पहिचान कहिले मात्रै सम्भव छ त भन्दाखेरि चाहिँ त्यो समाजवादी क्रान्ति पश्चात मात्रै त्यो पहिचान स्थापित गर्न सकिन्छ। त्योभन्दा अगाडि अहिलेको पुँजीवादी प्रणाली अन्तर्गत चाहिँ त्यो प्रणाली स्थापित गर्न कठिन छ। किन कठिन छ त भन्दाखेरि पुँजीवादी निर्वाचनले पूर्वको चाहिँ प्रदेशमा, कोशी प्रदेशमा अब्सोल्युट 2/3 मेजोरिटी चाहिँ पहिचानको विपक्षमा रहेकाहरूलाई जिताइदिएको चाहिँ छ, हैन, अब्सोल्युट मेजोरिटी चाहिँ, हैन। त्यस कारणले गर्दा त्यो त टाउको ठोके पनि त अहिले त चेन्ज गर्न सक्ने अवस्था त छैन त, पूर्वको प्रदेश चाहिँ को संरचनामा चेन्ज गर्न सक्ने अवस्था त छैन त, हैन। त्यस कारणले गर्दाखेरि पहिचानको इस्यु ठिक हुँदा हुँदै पनि चाहिँ अहिले कार्यान्वयन गर्न सक्ने अवस्था छैन, एउटा पोइन्ट त्यो। दोस्रो कुरा के हो त भन्दाखेरि अहिले चाहिँ तपाईँको पहिचानको मुद्दा त परिराख्नु चाहिँ अहिले गणतन्त्र बचाउन सकिँदैन भन्ने क्राइसिस परेको छ। अहिले सङ्घीयता, धर्मनिरपेक्ष, समानुपाती, समावेशी लगायतका संविधानले जुन जुन कुराहरू एड्रेस गरेका छ, हैन, त्यही कुरा बचाउन सकिन्छ सकिँदैन भन्ने कुराको चाहिँ चुनौती देखिरहेको छ। तपाईँले देखिरहनु भएको छ राप्रपाको क्याम्पेन, अस्ति भर्खरै चाहिँ तपाईँको चाहिँ दुर्गा प्रसाईको क्याम्पेन, हैन, विविध ढङ्गले चाहिँ तपाईँको संविधानको विपक्षमा, धर्मनिरपेक्षको विपक्षमा यी सबै कुराहरू त चाहिँ देखिरहेकै छ त, सडकमै चाहिँ क्याम्पेन चलिरहेकै देखिरहेकै छ त। त्यस कारणले अहिले चाहिँ तपाईँ के त भन्दाखेरि गणतन्त्रमाथि नै च्यालेन्ज पैदा भएको छ, हैन, संविधानमाथि नै च्यालेन्ज पैदा भएको छ। संविधान र गणतन्त्रमा दायाँ बायाँ हुने बित्तिकै राष्ट्रिय अस्मितामाथि नै च्यालेन्ज पैदा हुन्छ अहिले त। त्यस कारणले गर्दाखेरि चाहिँ अहिलेको स्टेप के हो त भन्दाखेरि यो संविधानको रक्षा गर्नुपर्ने, यो गणतन्त्रको रक्षा गर्नुपर्ने, राष्ट्रिय स्वाधीनताको रक्षा गर्नुपर्ने, त्यसको लागि स्थिरता र स्थायित्व चाहिने, हैन। स्थिरता र स्थायित्वको लागि कोसँग मिल्नुपर्ने त भन्दाखेरि कि काँग्रेससँग मिल्नुपर्ने कि एमालेसँग मिल्नुपर्ने, कि त सबै सोलडोलो मिल्दिए बेस हुन्थ्यो, सबै सोलडोलो नमिल्ने चाहिँ अब चाहिँ, हैन, नमिल्ने भएपछि त बाध्यात्मक रूपले चाहिँ एजेन्डाको बेसमा चाहिँ के गर्नु पर्यो त भन्दाखेरि चाहिँ अब लार्जेस्ट पार्टीहरूसँग त सहकार्यको पोलिसी अपनाउनु पर्यो, हैन।
हिजो ओलीजीले पार्लियामेन्ट डिजल्भ गर्नुभयो चाहिँ, एक प्रकारले संविधानमाथि एट्याक गर्ने प्रक्रिया सुरु भयो चाहिँ। त्यो बेलामा सापेक्षिक रूपमा के थियो त भन्दाखेरि बरु काँग्रेस त्यसको पक्षमा थियो, संविधानको पक्षमा थियो। त्यस कारणले गर्दाखेरि के गर्यौँ त भन्दाखेरि एमाले वामपन्थी या कम्युनिस्ट हुँदा हुँदै चाहिँ पनि हामी कोसँग सहकार्य गऱ्यौँ त भन्दाखेरि कङ्ग्रेससँग सहकार्य गऱ्यौँ, होइन। अब अहिले के त भन्दाखेरि अब के अरे एमाले चाहिँ तपाईँको चाहिँ अब दुर्गा प्रसाईको क्याम्पेनको विरुद्धमा चाहिँ पूर्व पश्चिम गणतन्त्रको पक्षमा क्याम्पेन चलाउनु भयो, सडक क्याम्पेन चलाउनु भयो चाहिँ, संविधान र गणतन्त्रको पक्षमा दृढतापूर्वक उभिनुपर्छ भनेर चाहिँ क्याम्पेन चलाउनु भयो चाहिँ, होइन। भनेपछि त हिजोको संसद विघटनको पोजिसनमा त उहाँहरू छैन भने त देखियो त, एउटा पोइन्ट थियो। दोस्रो कुरा नेपाली काँग्रेस त्यो बेलामा हामीले सहकार्य गर्दाखेरि सुरु गर्दाखेरि यो संविधानको रक्षा गर्नु पर्यो, गणतन्त्रको रक्षा गर्नु पर्यो, राष्ट्रियताको रक्षा गर्नु पर्यो भनेर सहकार्य सुरु गऱ्यौँ, सुशासन कायम राख्नु पर्यो भनेर प्रक्रिया सुरु गऱ्यौँ चाहिँ, सहकार्यको प्रक्रिया सुरु गऱ्यौँ। तर पछिल्लो समयमा के देखियो भन्दाखेरि राष्ट्रियताको मुद्दामा पनि समस्याहरू देखियो, होइन। सुशासनको मुद्दामा पनि चाहिँ तपाईँको पटक पटक चाहिँ त अब भ्रष्टाचार विरोधी अभियानहरूमा पनि पटक पटक समस्या देखियो, सबैले देखिरहनु भएकै छ। तेस्रो कुरा जब डेमोक्रेसीको इस्युमा पनि के देखा पर्यो त भन्दाखेरि अब चाहिँ धर्मनिरपेक्ष होइन, त्यसलाई फेरेर चाहिँ हिन्दू राज्य कायम राख्नुपर्छ भन्ने अभियान सुरु भयो चाहिँ। अब धर्मनिरपेक्ष चाहिँ राज्यलाई फेरेर हिन्दू राज्यको परिकल्पनामा जब जान थालिसकेपछि धार्मिक राज्य भनेको त मध्ययुगीन प्रणाली हो, अहिलेको प्रणाली त होइन त, मध्ययुगीन प्रणाली हो। मध्ययुगीन प्रणाली चाहिँ स्थापना गर्ने भनेर भनेको त सामन्तवादको पुनर्स्थापनाको कुरा आउँछ, होइन। सामन्तवादको पुनर्स्थापनाको कुरा आइसकेपछि त एजेन्डामाथि त एट्याक सुरु भयो त चाहिँ, एजेन्डामाथि त क्राइसिस पर्यो त। त्यस कारणले गर्दाखेरि हामी के गर्यौँ त भन्दाखेरि चाहिँ कङ्ग्रेससँग सहकार्य गरेर यो अहिलेको रक्षा हुँदैन, अहिलेको सिस्टमको रक्षा हुँदैन चाहिँ, होइन, अहिलेको राष्ट्रियताको रक्षा हुँदैन, बरु राष्ट्रियताको रक्षा, डेमोक्रेसीको रक्षा सापेक्षिक रूपले एमालेसँगको सहकार्यबाट हुन सक्छ भन्ने कुरा चाहिँ अहिलेका पछिल्ला घटनाक्रमहरूले त्यो देखियो र त्यही आधारमा यो स्टेप चालेको हो। त्यसो भएको हुनाले यो विशुद्ध एजेन्डा बेसिस छ, एउटा पोइन्ट त्यो। दोस्रो कुरा अब यही एजेन्डालाई केन्द्रबिन्दु बनाउँदाखेरि अहिले संविधानको रक्षा, गणतन्त्रको रक्षा, सङ्घीयताको रक्षा, समानुपातिक समावेशी लगायतका यो इस्युहरूको रक्षा गर्नका लागि त, होइन, रक्षा गर्नलाई त अहिले ठुला दलहरूको सहारा नलिकन त यो त रक्षा हुँदै हुँदैन, स्थिरता र स्थायित्व कायम रहँदै रहँदैन। एजेन्डा त समाजवादी क्रान्तिको पहिचानको पक्षधर हो भनेर चाहिँ गएर मात्रै त हुँदैन त चाहिँ। अहिले त त्यो त व्यवहारमा त अहिले त लागू गर्न त कठिन छ त चाहिँ। अहिले त भइरहेको सिस्टमलाई बचाउनु पर्यो नि। भइरहेको सिस्टमलाई बचाए खण्डमा तपाईँ के हुन्छ त? राष्ट्रियताको रक्षा हुन्छ। राष्ट्रियताको रक्षा गरिरहन सक्यो भने र लेफ्टहरूले इनिसिएसन लिँदै लिँदै पहल गर्दै गर्दै लैजान सक्यो भने समाजवादी क्रान्तिको ग्राउन्ड बन्छ। समाजवादी क्रान्तिको ग्राउन्ड बन्यो र समाजवादमा पुग्न सक्यो भने सबै जाति जनजाति भाषा भाषीहरूलाई धर्मावलम्बीहरूलाई सबैलाई समान ढङ्गले स्वतन्त्रता प्रदान गर्न सकिन्छ, सबैलाई अधिकार र पहिचानको मुद्दालाई एड्रेस गराउन सकिन्छ, होइन। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ यो कोणबाट नै हेर्नुपर्छ, होइन। यो कोणबाट नहेरिकन चाहिँ तपाईँको एजेन्डाको कुराले हेर्ने हो भने त अहिले पहिचान मात्रै होइन, हामी त समाजवादी क्रान्तिको पक्षमा छौँ, होइन। समाजवादी क्रान्तिको पक्षमा चाहिँ छौँ भनेर चाहिँ तपाईँको चाहिँ अहिले त्यो स्टेपको रूपमा अहिलेको प्रणालीको रक्षा नै गर्न सकिएन भने तपाईँ समाजवादमा कसरी पुग्न सक्नुहुन्छ? बटम लाइनमा त तत्काल त अहिलेको प्रणालीको रक्षा गर्नु पर्यो नि, राज्यको रक्षा गर्नु पर्यो, प्रणालीको रक्षा गर्नु पर्यो, अनि नै त्यसमा टेकेर भविष्यमा विकास गर्ने मौका होला के अरे चाहिँ। अनि टेक्ने धरातल नै समाप्त गरिदिएर त चाहिँ, होइन, कसरी अगाडि बढ्छ? त्यसो भएको हुनाले अहिले चाहिँ तपाईँको पहिचानको मुद्दा सही हुँदा हुँदै पनि चाहिँ अहिले हामीले कङ्ग्रेसलाई सपोर्ट गरेका छौँ। पहिचानको मुद्दा सही हुँदा हुँदै पनि पूर्वको निर्वाचनमा त कङ्ग्रेसलाई पनि सपोर्ट गरेका छौँ हामीले चाहिँ। त्यो के को लागि त भन्दाखेरि कमसेकम अहिले यो सिस्टमको रक्षा गर्नु पर्यो, यसको समर्थन गर्नु पर्यो, होइन, स्थिरता र स्थायित्व कायम राख्नु पर्यो भन्ने कजमा हो नि।
जस्तो पहिचानको मुद्दा मैले यतिमा रोकेँ। राजा, पूर्व राजा भनौँ होइन, उहाँले चाहिँ गोलमेज सम्मेलन गरौँ, सबै मिलौँ भनेर अभिव्यक्ति दिनुभएको थियो होइन केही समय अगाडि जुम्लाबाट। त्यो अभिव्यक्तिलाई चाहिँ नेकपा माओवादी केन्द्रले कसरी लियो?
अब यो चाहिँ तपाईँको चाहिँ के हो त भन्दाखेरि संवैधानिक प्रणालीभित्रको सवालमा सबै खुला छ। संवैधानिक प्रणालीभित्र गरिने प्रकारका काम कारबाहीहरूमा सबैलाई ओपन गरेका छ।
दल खोल्ने विचार के अरे खोल्ने प्रणाली ओपन छ, दलगत विचारगत स्वतन्त्रता ओपन छ। इभन संविधानका विरोधी रहेछन् भने पनि संविधानको विरोधको विचार राखेर भए पनि चाहिँ उसले दल खोल्न पाउँछ, पार्टी गतिविधि गर्न पाउँछ, निर्वाचनमा जान पाउँछ, हैन। सबै ओपन गरेको छ यो प्रणालीले चाहिँ त। त्यसो भएको हुनाले सबै प्रकारका विचारहरूलाई ओपन गरेको स्थितिमा यो संविधानभन्दा बाहिर गएर गोलमेच गर्नुपर्ने जरुरी किन त फेरि चाहिँ, हैन भन्ने हुन्छ, हैन। संविधानले नै यी सबै कुराहरू ओपन गरेका छ भने यो संविधानकै दायराभित्र हुन सक्ने कुरालाई चाहिँ, हैन, किन संविधानभन्दा बाहिर चाहिँ जाने भन्ने प्रश्न हो। त्यसो भएको हुनाले चाहिँ तपाईँको चाहिँ संविधानभन्दा बाहिर जानु भन्नुको तात्पर्य के हो त भन्दाखेरि चाहिँ तपाईँको गणतन्त्रलाई चेन्ज गरेर राजतन्त्रको प्रश्नलाई पनि कुनै न कुनै ढङ्गले एड्रेस गर्ने वेमा जानु हो चाहिँ।
राज संस्था स्वीकार्नु हुँदैन।
त्यो वे भनेको त पक्षगामी वे हो। त्यस कारणले पक्षगामी वेको लागि त संविधानलाई डिरेल गरेर चाहिँ जान त मिल्दैन चाहिँ, हैन। त्यस कारणले संविधानभित्रै टेकेर चाहिँ अग्रगामी दिशामा जानलाई जति पनि ठाउँ छ, हैन, पक्षगामी दिशामा जानलाई त संविधानले त ठाउँ दिँदैन चाहिँ, हैन, संविधानले त ठाउँ दिँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ अब यदि अग्रगामी सोच हो भने, यदि चाहिँ राष्ट्रियताको पक्षमा हो भने, यदि डेमोक्रेसीको पक्षमा हो भने, यदि आर्थिक समृद्धि र विकासको पक्षमा हो भने चाहिँ यही संविधानको परिधिभित्र टेकेर चाहिँ प्रक्रिया अगाडि बढाउन सकिन्छ नि, हैन। दल दर्ता गर, welcome छ। चुनावमा जाऊ, प्रतिस्पर्धा गर, welcome छ। चुनावबाट मेजोरिटी लिएर आएर चाहिँ जित्छु भनेर भन्छ भने पनि welcome छ, ठिक छ, हैन। यो प्रणालीबाट चाहिँ आउन सक्ने चाहिँ दलहरूको सन्दर्भमा त, सम्भाव्य सन्दर्भमा त सबैलाई हामीले स्वीकार गरेकै छौँ नि, निषेध गरेका छैनौँ, हैन। त्यस कारणले गर्दाखेरि त्यसो हुँदाहुँदै पनि संविधानलाई मिचेर संविधानलाई निषेध गरेर जाने ट्रेन्ड भनेर भनेको त आखिरमा के हो त? पक्षगामी दिशातर्फ लैजाने कुरा हो। पक्षगामी दिशातर्फ जानका लागि यो संविधानले ठाउँ दिँदैन।
अब नेपाल समाजवादी पार्टी यादव समूहसँग तपाईँको पार्टीले एकीकरण गर्दैछ भन्ने सुनियो होइन। बाबुराम भट्टराई, डाक्टर बाबुराम भट्टराईसँग चाहिँ उहाँ चाहिँ एकदमै रुष्ट हुनुहुन्छ माओवादी केन्द्रसँग।
अब उहाँ त मान्नु भएन, त्यही त एकता गर्नलाई मान्नु भएन। पहिलो कुरा त मार्क्सवाद लेनिनवाद माओवादलाई मान्नुपर्ने, त्यही मान्नुहुन्न। दोस्रो कुरा कम्युनिस्ट पार्टी मान्नुपर्ने, त्यही मान्नुहुन्न। तेस्रो कुरा चाहिँ कम्युनिस्ट पार्टीको नेतृत्वमा समाजवादी क्रान्ति गर्ने चाहिँ फिलोसफी हो, मतलब त कम्युनिस्टहरूको, त्यही मान्नुहुन्न। कम्युनिस्ट नै बन्न तयारी नभएपछि त, हैन, अनि त्यसमा पनि यो मान्छ कि भनेर, एकता गरेर मान्छ कि भनेर हामी त प्रयास त गऱ्यौँ चाहिँ, त्यही तयारी छैन चाहिँ। अब चाहिँ पार्टी भनेको त विचारको आधारमा बन्ने कुरा होला के अरे, हैन, विचारविहीन ढङ्गले त पार्टी बन्दैन चाहिँ। त्यस कारणले गर्दाखेरि कम्युनिस्ट पार्टीको फन्डामेन्टल कुराहरूकै बारेमा उहाँको चाहिँ सहमत छैन, अहिलेसम्म सहमत देखिया छैन। त्यसो भए हुनाले चाहिँ उहाँले चाहिँ यही सहमत नभए हुनाले एकता गर्ने भन्ने कुरा पनि उहाँको लागि चाहिँ सम्भव हुने कुरो भएन। त्यसले गर्दाखेरि पनि उहाँ एकता गर्न चाहनुहुन्न, हैन, त्यसले गर्दा पनि एकता गर्न चाहनुहुन्न। त्यस कारणले गर्दाखेरि उहाँ चाहिँ अब त्यो अरू हाम्रो कारणभन्दा पनि आफ्नै कारणले हो चाहिँ। पहिले पनि कम्युनिस्ट मुभमेन्टमै हुनुहुन्थ्यो त, रिजाइन गरेर छोड्नुपर्ने जरुरी किन थियो त? कम्युनिस्ट पार्टी छोड्नुपर्ने, अब कम्युनिस्ट पार्टीको भविष्य छैन, हैन, अब मालेवादको भविष्य छैन चाहिँ भनेर चाहिँ तपाईँको चाहिँ पुरै चाहिँ कम्युनिस्ट आन्दोलनको विरुद्धमा धारे हात लगाएर हिँड्नुभएकै हो चाहिँ, हैन।
अहिले तपाईँको अध्यक्षलाई पनि होइन फेरि चुनाव जित्नुपर्छ, मैले सहयोग गरेर जिताइदिएको भन्ने अभिव्यक्ति दिनुभएको छ होइन।
अब
यतिसम्म रुष्ट चाहिँ किन हुनुहुन्छ?
चुनावको बारेमा त तपाईँको चुनाव भनेर भनेको नितान्त राजनीतिक प्रश्न हो, हैन। चुनावको बारेमा त सबैसँग सहयोग माग्नुपर्ने हुन्छ, हैन। इभन विपक्षसँग पनि सहयोग माग्नुपर्छ, भोट हालिदियो, सहयोग गरिदियो, मद्दत गरिदियो भनेर भन्नुपर्छ, हैन। काङ्ग्रेसै रहेछ भने पनि काङ्ग्रेससँग पनि सहकार्य गरेर सहयोग मागिएकै हो, हैन। मान्नुहोस् आस्थाले कोही राप्रपा होला, कोही मधेसवादी होला, कोही केही होला, चुनावमा त सहयोग गरिदिनु पर्यो, मद्दत गरिदिनु पर्यो। हामी जितेर गएको खण्डमा यो गरौँला त्यो गरौँला भनेर त एउटा आश्वासन त दिन्छ त। सबैले गरिराखेकै कुरा त हो त। प्रचण्डजीले मात्रै चाहिँ चुनावमा सहयोग माग्दै हिँडेको विषय त होइन त चाहिँ, हैन। सबैले गरिरहेको त त्यही त हो त चाहिँ। बाबुरामजी चुनावै लड्दाखेरि पनि त चाहिँ, हैन, सबैसँग हारगुहार गर्नुभएकै हो त, हैन।
हारगुहार नगरिकन चाहिँ तपाईँ निर्वाचनमा हारगुहार नगरिकन चाहिँ जित्नुभएको भन्ने त होइन त चाहिँ। त्यस कारणले गर्दा त्यो सबैले गरिरहेको कुरा चाहिँ होइन, प्रचण्डजीले गर्दाखेरि के आपत्ति पर्यो?
अब उहाँले चुनावताका सहयोग गर्नुभयो, अहिले तपाईँहरूले उहाँकै पार्टी फुटालेर आधा चुइटालाई चाहिँ आफ्नोमा एकीकरण गरिदिनु भयो भन्ने रिस पनि छ उहाँलाई।
अब यो त तपाईँको यो चाहिँ तपाईँको नन पोलिटिकल खालको चाहिँ कुरा पर्यो होइन। पोलिटिकली रूपले हेर्ने कुरा त के हो त भन्दा विचारमा हेर्नु पर्यो नि। कम्युनिस्ट आउटलुक फलो गर्न तयारी हुने कि नहुने, कम्युनिस्ट पार्टी बनाउन तयारी हुने कि नहुने, क्वेसन त त्यहाँ खोज्नु पर्यो नि। त्यो चाहिँ नभन्ने चाहिँ, त्यो चाहिँ छिपाउने, त्यो चाहिँ लुकाउने, अनि निरपेक्ष प्रकारको पार्टी एकता हुने र नहुने कुराको के अर्थ रहन्छ, के औचित्य रहन्छ? पार्टीहरू के विचारविहीन ढङ्गले बनेको पार्टी हो त कि त त्यो भन्नु पर्यो। मल्टी पार्टी डेमोक्रेसी भनेर भनेको विचारविहीनतामा बन्ने प्रणाली हो भनेर भन्नु पर्यो चाहिँ। होइन भने त अहिलेसम्मको संसारले प्र्याक्टिस गर्दै आइरहेको पार्टीको सिस्टम के हो त भन्दाखेरि आइडियोलोजीको आधारमा पार्टी बन्ने हो। भलै त्यो आइडियोलोजी ठिक होला, बेठिक होला, सही गलत आफ्नो ठाउँमा होला होइन, तर जे जस्तो भए पनि आइडियोलोजीकै बेसमा बन्ने न हो त पार्टी त होइन। अनि त्यो आइडियोलोजीको बारेमा चाहिँ केही पनि नबोल्ने होइन, दुनियाँभरको अन्त अन्त तपसिलको कुरा गर्दै हिँडेर त के अर्थ रहन्छ, के औचित्य रहन्छ त्यसको?
उहाँले लगाएको आरोपहरू आधा मात्रै भन्नुभएको छ, मुख्य कुरा चाहिँ लुकाउनु भएको छ भन्ने हो।
होइन। त्यो त तपाईँको चाहिँ पहिलो कुरा त कम्युनिस्ट मुभमेन्टको बारेमा चाहिँ भन्नु पऱ्यो नि होइन। कम्युनिस्ट मुभमेन्टको बारे कम्युनिस्ट पार्टी छोड्ने, कम्युनिस्ट मुभमेन्ट छोड्ने, कम्युनिस्ट पार्टी केही हुँदैन भनेर भन्दै हिँड्ने, वक्तव्य निकाल्दै हिँड्ने होइन। अनि कम्युनिस्ट नै नमान्ने भएपछि चाहिँ पार्टी एकताको प्रश्न त उठ्ने कुरो भएन होइन। कम्युनिस्ट मान्ने, विचार मान्ने, सिद्धान्त मान्ने सबै कुरा समान भयो होइन। व्यवहारिक रूपले सङ्गठन रूपले मिलान गर्ने कुरा मात्रै डेडलक भयो अथवा चाहिँ अड्केको भए होइन, ल सबै कुरा मिलिसक्यो, व्यवहारिक रूपले मात्रै अड्क्यो, यहाँनिर अड्क्यो भन्ने कुरा हुन सक्थ्यो। त्यसो हुँदाखेरि त्यो लजिकल हुन सक्थ्यो चाहिँ होइन। तर चाहिँ तपाईँको चाहिँ सिद्धान्त फिलोसफीको कुरा चाहिँ केही पनि चाहिँ नमान्ने होइन, अनि सङ्गठनमा एकीकरणको कुराको मात्रै गुनासो गरेर नगरेर त के अर्थ रहन्छ र त्यसको त?
अब यो माओवादी धारकै नेताहरूको अवस्था यस्तो छ होइन, तपाईँहरू वाम एकताको कुरा गर्दै हुनुहुन्छ, केपी शर्मा ओलीको अभिव्यक्ति पनि एकदमै रुखो थियो। वाम एकता सम्भव छ अहिले यो अवस्थामा?
होइन। अब यो त यस्तो हो, अब हामीले बोल्ने कुरा के हो त भन्दाखेरि अहिले शाश्वत सिद्धान्तले पुष्टि गरेको विषय बोल्ने हो चाहिँ होइन। प्र्याक्टिकली रूपले डे टु डेमा के हुन्छ र के हुँदैन भन्ने कुरा तत्कालको परिस्थितिमा त सबै कुरा हुबाहु त नहुन सक्छ। त्यस कारणले गर्दाखेरि अब सिद्धान्त त के हो त भन्दाखेरि क्रान्ति अनिवार्य शर्त हो, क्रान्तिको विकल्प छैन। तर तुरुन्तै हुन्छ हुँदैन त्यो त भन्न सकिने विषय होइन। कति टाइम लिन्छ लिँदैन त्यो त एउटा व्यवहारिक आन्दोलनको गतिमा निर्भर रहने विषय हो। त्यस्तै गरी त्यो क्रान्तिको अगुवा कम्युनिस्टहरूले गर्छ, श्रमजीवी वर्गले गर्छ, त्यसको विकल्प छैन। यो त शाश्वत सिद्धान्त हो। र त्यो श्रमजीवी वर्गको पार्टी भनेर भनेको कम्युनिस्ट पार्टी हो होइन, कम्युनिस्ट पार्टी हो। कम्युनिस्ट पार्टी एउटा मुलुकमा एउटै कम्युनिस्ट पार्टी हुन्छ होइन। सच्चा विचारमा अडिग रहेको छ भने एउटा मुलुकमा एउटै कम्युनिस्ट पार्टी हुन्छ र त्यो पार्टीको नेतृत्वमा चाहिँ तपाईँ समाजवादी क्रान्ति हुन्छ भन्ने हो होइन। त्यस कारणले गर्दाखेरि यदि सच्चा कम्युनिस्टहरू छन् भने एउटै कम्युनिस्ट पार्टी बनाउने वेमा जानुको विकल्प रहँदैन होइन। यो त शाश्वत सार्वभौम नियम हो यो चाहिँ त। त्यस कारणले गर्दाखेरि यो सार्वभौम नियमको बारेमा त हामी भनिरहन्छौँ, जहिले सोही पनि भनिरहन्छौँ। व्यवहारमा कार्यान्वयनको क्रममा त होइन कतिखेर कार्यान्वयन हुन्छ र कतिखेर कार्यान्वयन हुँदैन भन्ने कुरा त्यो परिस्थितिमा निर्भर रहने कुरा हो। तत्कालको आन्दोलनको चरण, आन्दोलनको अवस्था, परिस्थिति त्यसमा निर्भर रहने कुरा हो होइन। त्यसैले रिभोल्युसन भनेर भनेको रिभोल्युसन अनिवार्यता त छ। सचेत पहल गर्न सक्यो सापेक्ष अलि छिटो पनि हुनसक्छ, सचेत पहल गर्न सकेन भने त्यो विलम्ब भएर पनि जान सक्छ। प्रक्रिया त त्यही नै हो। त्यसो भएको हुनाले कम्युनिस्टहरूको सन्दर्भमा पनि चाहिँ एकीकरणको सन्दर्भमा सच्चा कम्युनिस्टहरू रहेछन्, देशभक्तहरू, राष्ट्रवादीहरू रहेछन्, सच्चा कम्युनिस्टहरू रहेछन्, क्रान्तिकारी रहेछन् भने ढिलो चाँडो एकीकरणको विकल्प छैन।
हैन। सच्चा कम्युनिस्ट पार्टी रहेनछ, नाम मात्रै लिइरहेको रहेछ भने चाहिँ त्यो नहुन पनि सक्छ, हैन।
अब म अन्ततिर पनि छु होइन। यो वाम गठबन्धन सरकारप्रति जनताको आशा पनि छ, निराशा पनि छ होइन। ती दर्शकहरूलाई, आफ्नो जनताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अन्तमा?
अब अहिलेको परिस्थितिमा निश्चय पनि चुनौतीहरू चाहिँ छन्। अब नेपाली क्रान्तिले हल गर्नुपर्ने मुद्दाहरू भनेर भनेको चाहिँ सामन्तवादलाई विस्थापित गर्नुपर्ने र वैदेशिक उपनिवेशवादलाई अथवा पछिल्लो समयमा नयाँ परिस्थितिमा नव उपनिवेशवाद भनौँ, त्यसलाई परिवर्तन गर्नुपर्ने। त्यो दुईटालाई परिवर्तन नगरिकन रिभोल्युसन हुँदैन, क्रान्ति हुँदैन चाहिँ। तेस्रो विश्वका मुलुकहरूमा क्रान्तिको सार्वभौम मान्यता के हो त, सार्वभौम सिद्धान्त के हो त भन्दाखेरि दुईटै चाहिँ पावरलाई विस्थापित नगरिकन हुँदैन। अब सामन्तवाद त एक हदसम्म विस्थापित भएको छ, त्यसको पुनर्स्थापना अब सम्भव छैन, त्यो त विस्थापित भएको छ। तर न्यू कोलोनिजम त विस्थापित भएको छैन, हैन? न्यू कोलोनिजम त विस्थापित भएको छैन। न्यू कोलोनिजम विस्थापित नभइकन समाजवादी रिभोल्युसन त हुँदैन त चाहिँ। त्यसकारणले न्यू कोलोनिजमलाई विस्थापित गर्नका लागि चाहिँ सम्पूर्ण वामपन्थीहरू, सम्पूर्ण देशभक्तहरू, सम्पूर्ण राष्ट्रवादी शक्तिहरू नमिलिकन त चाहिँ तब अहिलेको साम्राज्यवादको युगमा न्यू कोलोनिजम सिस्टमलाई विस्थापित गर्न त सकिँदैन त चाहिँ। यो त शाश्वत मान्यता हो नि, यो त सार्वभौम मान्यता हो नि। त्यस कारणले गर्दाखेरि चाहिँ यो मान्यतालाई चाहिँ, यो समाज विकासको यो मान्यतालाई, यो प्रिन्सिपललाई, यो फिलोसफीलाई चाहिँ आत्मसाथीकरण गरेर चाहिँ अगाडि बढ्न सक्यो, छिटोभन्दा छिटो रिभोल्युसनको प्रक्रियामा जान्छ, समाजवादी क्रान्तिको प्रक्रियामा जान्छ, देशको स्वाधीनताको रक्षा गर्दै समाजवादी क्रान्तिको प्रक्रियामा जान्छ, हैन। यो फिलोसफीलाई आत्मसाथीकरण गर्न सकेन, हैन, आफ्ना आफ्नै निजी स्वार्थहरू, पद प्रतिष्ठा, यस्तै यस्तै सानातिना झिना मसिना खालका चाहिँ कुराहरूमा अल्मलिरहने हो भने रिभोल्युसनको प्रक्रिया पनि विलम्ब हुँदै जान्छ। विलम्ब हुने मात्रै होइन चाहिँ प्रकारान्तर रूपले समाज, देश, जनता लिक्विडेसन, मतलब पार्टीहरू लिक्विडेसनमा गएर, विघटन र विसर्जनमा गएर मुलुकको राष्ट्रिय अस्मिता नै विघटन र विसर्जनमा जान बेर छैन। यस्तो सङ्कटको अवस्थामा नै छ अहिले। त्यसो भएको हुनाले चाहिँ अहिले राष्ट्रलाई बचाउने हो भने लेफ्टको विकल्प छैन, कम्युनिस्टको विकल्प छैन, सम्पूर्ण देशभक्त राष्ट्रवादी शक्तिहरूको एकीकरणको एकताको विकल्प छैन, गोलबन्द भएर अगाडि बढ्नुको विकल्प छैन। त्यस कारणले गर्दाखेरि चाहिँ यही रूपमा अगाडि बढ्नका लागि सम्पूर्ण वामपन्थीहरू, सम्पूर्ण देशभक्तहरू, सम्पूर्ण राष्ट्रवादी शक्तिहरूलाई बृहत्तर रूपमा एकताबद्ध गर्दै, हैन, समाजवादी क्रान्तिको लागि, समाजवादी आन्दोलनको लागि, देशको स्वाधीनता सहितको समाजवादी आन्दोलनको लागि सबैले हैस्टेमा होस्टे गरे खण्डमा चाहिँ छिटोभन्दा छिटो सम्भव छ, हैन। यो दिशातर्फ चाहिँ तपाईँको चाहिँ सबैले हैस्टेमा होस्टे गर्न सकेन अथवा विभिन्न ढङ्गले चाहिँ तपाईँको टिका टिप्पणी गरेर मान्छे निराशा पलायन हुने वेबाट जान थाल्यो भने त्यो विघटन र विसर्जन हो। त्यो विघटन र विसर्जन भनेर भनेको पार्टीहरूको विघटन र विसर्जन मात्रै होइन, लेफ्ट मुभमेन्टको विघटन र विसर्जन मात्रै होइन, तपाईँको नेपालकै विघटन हुन बेर छैन। यस्तो खालको चाहिँ तपाईँको चाहिँ सङ्घारमा चाहिँ मुलुकको अवस्था उभिएको चाहिँ छ। त्यसो भएको हुनाले उज्जवल पक्ष पनि छ, उज्जवल पक्षको सम्भावना पनि छ, मुलुकको स्वाधीनताको रक्षा गर्दै समाजवादी क्रान्तिमा जान सकिने उज्जवल पक्षको सम्भावना पनि छ। अब्सोल्युट 2/3 मेजोरिटी लेफ्ट मुभमेन्टको पक्षमा छ, त्यो उज्जवल पक्ष हो, हैन। अर्कोतर्फ के त भन्दाखेरि चाहिँ तपाईँको त्यो दिशातर्फ इन टाइममा चाहिँ छिटो चाहिँ पहल गर्न सकेन भने तपाईँको चाहिँ दलहरू चाहिँ लिक्विडेसनमा गएर विघटन र विसर्जनमा जाने, त्यो विघटन र विसर्जनले अल्टिमेटली चाहिँ तपाईँको चाहिँ राज्य नै, सरकार नै, तपाईँको राष्ट्र नै विघटन र विसर्जन हुन जाने खतरा पनि उत्तिकै छ। त्यस कारणले गर्दाखेरि यही अवस्थालाई ध्यानमा राखेर सम्पूर्ण वामपन्थी शक्तिहरू, सम्पूर्ण कम्युनिस्टहरू, सम्पूर्ण देशभक्तहरू एकताबद्ध हुँदै, गोलबन्द हुँदै मुलुकको स्वाधीनताको रक्षा गर्दै समाजवादी क्रान्तिको यात्रामा अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यही दिशामा अगाडि बढ्नका लागि तपाईँको मिडिया मार्फत चाहिँ सम्पूर्ण श्रोताहरूलाई आग्रह गर्न चाहन्छु।
हस्, सरको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।